यो पानी यहाँ छ, यहाँबाट यता क्रस भएर यता आएको छ। बाटोबाट क्रस भएर यता निस्केछ यो पानी।
कहिले छ
4 बजेर 36 मिनटमा हो।
26 26 6 बजीसम्म हो, 6 बजीसम्म।
26। कति छ अझै? सबैसम्म
पैसा होइन हाम्रो, जस्तो कि 100को पानी 1 इन्ची बराबर 100को पानी हुन्छ क्या।
पैसा तिर्न पर्दैन?
पैसा तिर्नु पर्दैन, धारा गर्ने हो।
धारा।
नगए पैसा तिर्नु पर्यो धारामा, अनि गएर गए परेन।
ए अँ, ए पैसा त पर्दैन।
पर्दैन।
त्यो झारा नजानेलाई पैसा हो।
पैसा तिर्नु।
ए कति घरले प्रयोग गरेर नि यो?
यो चाहिँ हामीहरूको कतिवटा पनि अनि धारा साँचा छ त्यहाँ, कति इन्ची छ भने, अनि बिचमा अनि चारवटा साँचा छ क्या।
चारवटा साँचो छ।
हजुर, 1 इन्ची बराबर 100को पानीको हुन्छ क्या, गिन्ती हुन्छ।
ए 1 इन्ची बराबर 100।
हाम्रो 1 इन्चीको पानी 100को।
ए 100को
जसले चाहिँ कुलो खन्दाखेरि लगानी गऱ्यो नि, जस्तो हामीले 100 रुपियाँको चाहिँ पानी, 100 रुपियाँ पानी दियो, अनि त्यो 1 इन्ची पानी पाइयो।
जाँदैन? ओ त्यसलाई चाहिँ हजुर।
त्यस्तो 200भन्दा बढीको पनि छ कसैको, अलि धेरै धेरै खेत हुनेको, त्यस्तो सिस्टम छ क्या यहाँ।
ए हजुर। अनि के त्यो माथिबाट झरेर नि जुन बाटोभन्दा माथि, त्यो कहाँबाट आएको पानी हो?
यही कुलोको हो क्या।
त्यही त के त्यो अझै माथि कहाँबाट आएको?
कता माथि?
यो कुलो के
ए कुलो त उताबाट बराङ्दी, बराङ्दी खोलाको, रानीघाट झर्ने खोला हो क्या।
कहाँ? बराङ्दीको पानी हो यो? बराङ्दी खोलाको पानी। ए त्यो माथिबाटै आएको पानी हो नि, तलबाट माथिबाट लिएको त होइन, माथि पाहाडबाटै जम्मा भएर।
होइन, पहाडबाट झरेको हो कि बराङ्दी। जस्तो तपाईँको तानसेन चौतारा भान्जीतिरको मूलहरू, चण्डी भान्जीतिरको मूलहरू चाहिँ झरेर आएको पानी हो।
ए यो सधैँ हुन्छ, बाह्रै मासे?
हुन्छ, बाह्रै मासे।
सुक्दै सुक्दैन, कम त हुन्छ।
हिउँदोमा कम हुन्छ, अनि बर्खा त हिउँदे सिँचाइ हुन्छ त, गहुँ मकै सर्ने त हिउँदे सिँचाइ त भयो नि।
अँ नभए यो बर्खामा अलिक बढी हुन्छ। यो के यो कुलो कहिले बनाएको तपाईँलाई याद छ? तपाईँ त यहीँ जन्मिनु भएको नि होइन र?
यो खास 1980मा खनेको कुलो हो, सुरु गरेको।
1980मा। अँ
अनि गएर तपाईँको यो तानसेन, अहिले तानसेन पाल्पा एरियाको मान्छेहरूले, अब पहिला त अब बाटोघाटो थिएन, अब रानीघाट लागेको थियो भने, अनि गएर त्यहाँको मान्छेहरूले बराङ्दी तानसेनतिर, अनि गएर यो माडी साइडको मान्छेहरूले विरोध गरेर अवरोध गरेर चाहिँ कुलो बन्द गराए खन्न।
हजुर हजुर। ए
अनि गएर हाम्रो बाजे सुब्बा थरी काम गर्नुहुन्थ्यो।
भनेपछि यो लगभग 102 वर्ष भयो।
80 सालमा हो क्या सुरु गरेको।
त्यही त।
90 सालको भूकम्पमा थानकोटको चाहिँ डाँडामा पुग्दाखेरि भूकम्पले हान्यो, पुरै भडामुट ढलेको बेहोस भएको 4जना मान्छे
ए भनेपछि यो कुलो खनेको 100 वर्ष भइसक्यो।
भयो। अनि त्यो त्रिभुवन राजासँग बिन्ती पत्र चढाउनु गएको उहाँ, त्यो हामीलाई अवरोध गर्यो कुलो खने, उहाँलाई बिन्ती पत्र ल्याएर यहाँ पाल्पामा दिएर त्यहाँबाट फेरि सुरु गरेको खन्नु।
ए खन्न। ए यो तपाईँ घर हजुर घर हो? कुन धान हो नि यो?
यो अहिले 312 भन्छ।
312 हाइब्रिड।
हजुर, हाइब्रिड। पोहोर साल हामीले च्याम्पियन भन्ने लगाएको थियौँ, अलि बसाउँछ यो चाहिँ, अलि बसाउनु अलि मोटो दाना हुन्छ।
हजुर हजुर।
यो फेरि खटाउँदा थ्रेसर लगायो भने गर्छ, मान्छे लगायो फेरि थ्रेसर लगाउने सिस्टम छैन। हामीहरूको के भने पराल चाहिँ अलिक उ हुने छ कि मसिनो हो भने मान्छेले ठटाउँदा झर्दैन यो फेरि।
ए हुन्छ।
हाम्रो एकदम राम्रो सिस्टम छ क्या।
हजुर।
विदेशका मान्छेहरू अनि ठाउँ ठाउँका मान्छेहरूले पिएचडी गर्न आउँछ यहाँ कुलोको विषयमा, यहाँ राम्रो सिस्टम छ भनेर
कुलोको लागि होइन, अध्ययन गर्न आउँछन् होइन? त्यही त 1980 विक्रमसम्म त 1980 भनेपछि त अहिले त्यही त के 20 त्यो भयो, 102 वर्ष अगाडि त्यतिखेर खनेको रहेछ कुलो।
सुरु गरेको हो क्या। 90 सालको भूकम्पमा परेको हाम्रो बाजे के
त्यसैमा बित्नु भएको?
नै परेको हो कि भूकम्पमा थानकोटको डाँडामा पैदल।
ए परेको। ए किन गएको खानको? त्यसैको लागि गएको हो यहाँबाट?
त्यही बिन्ती क्या, बिन्ती पत्र। 4जना मान्छे
वाह,
काठमाडौँ
उहाँ पुग्नु पर्थ्यो होइन?
राजदरबारमा गएको।
त्यसपछि फेरि सुरु भयो होइन? कहाँको लिएर खन्न नदिएको?
अनि माडी भयो, अनि तानसेन, अनि बराङ्दी, यो साइडको मान्छे के हामीले अब लास ल्याउने बाटो चाहिँ खराब हुन्छ भनेर रानीघाट के रानीघाट
उनीहरूले विरोध गरेको। ए कुलो न रानीघाटको खराब हुन्छ भनेर चाहिँ खन्न अवरोध गरेका थिए। त्यसपछि उहाँबाट अनुमति पाइयो, फेरि खनियो।
अनुमति लिएर आएर बल्ल
खनेको त जनताले चाहिँ होला नि।
जनता आग्री हो यता दम्बुखानीको, दम्बुखानी भन्ने पर्वत जिल्ला कामीबाट।
ए तिनीहरूले खनेको।
तपाईँको भिरमा पसेर तपाईँ जाने त भिरमा पसेर तलतिरदेखि त्यसरी टोकरी बनाएर बाँसको टोकरी के जस्तो डाँडी बनाउँछन् नि बच्चा सुताउने काठको, अनि त्यस्तोमा बस्ने, माथि रसीले बुट्टामा बाँधेर त्यहाँबाट हुत्तो गर्दै ट्याक्क हान्ने, त्यहाँ हुत्तो गर्दै ट्याक्क हान्ने, त्यसरी खनेको कुलो पुरै पहाड छ तपाईँको, बमबारी गरेको होइन, मान्छेले खनेको।
हजुर। कुलो वा हो, त्यस्तरी खनेर बनाएको
त्यति बेला चाहिँ खर्च भएको 5500, 5500,
त्यति बेला।
5500को पानी बनाए।